मन्त्री परिषद के पहिल बैठक से 2082 8 8 गते जे निर्णय सब भेल से सार्वजनिक करे के लागि और अहाँ सबके जानकारी करावे के लागि औपचारिक ढंग से यहाँ निमन्त्रणा कयल गेल है। मधेस प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको 2082 8 8 को निर्णय सार्वजनिक। निर्णय नम्बर 1, जनकपुर धाममा हुने यस वर्षको विवाह पञ्चमी महोत्सवलाई व्यवस्थित बनाउन सङ्घीय सरकार स्थानीय सरकारले गर्ने कार्यका अतिरिक्त मधेस प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने अतिथि स्वागत तथा व्यवस्थापकीय कार्यहरू गर्ने गराउने सम्बन्धमा देहाय अनुसारको समिति गठन गर्ने निर्णय भएको छ। माननीय मन्त्री ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालय संयोजक, माननीय मन्त्री गृह सञ्चार तथा कानुन मन्त्रालय सदस्य, माननीय मन्त्री वन तथा वातावरण मन्त्रालय सदस्य, श्री सचिव शिक्षा तथा संस्कृति मन्त्रालय सदस्य सचिव रहने। हामी एउटा तपाईँको चाहिने यो अतिथि व्यवस्थापन तथा प्रदेश सरकारबाट हामीले आफ्नो व्यवस्थापनमा गर्ने कार्यहरूको व्यवस्थापकीय पक्ष हेर्नको निम्ति हामी ऊर्जा मन्त्री माननीय लखन दासजीको संयोजकत्वमा यो 4 सदस्य समिति बनाएका थियौँ। त्यसको काम पनि मणिमण्डप लगायतका ठाउँहरूमा उहाँहरूले भोजन, टेन्ट, तपाईँको चाहिने प्रवेशद्वार, तपाईँको चाहिने के भन्छ लगायतका व्यवस्थापकीय कामहरू गरिरहनु भएको छ भन्ने चिज जानकारी गराएँ।
वैवाहिक कार्यक्रमहरू।
दोस्रो, यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको दुईटा निर्णय छ। नेपाल सरकारद्वारा स्वीकृत अनुदानको मल व्यवस्थापन कार्यविधि 2082 बमोजिम प्रदेशभित्र रासायनिक मलको आपूर्ति र वितरणलाई पारदर्शी एवं नतिजामुखी बनाउन देहाय बमोजिम गर्ने। मधेस प्रदेश सरकार मधेस प्रदेशका 8वटै जिल्लामा मलको कृत्रिम अभाव, कालोबजारी र वितरणमा हुने अनियमितता नियन्त्रण कार्यविधिको दफा 25 र 26 बमोजिम प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको जिल्ला मल वितरण व्यवस्थापन समिति र स्थानीय तहको समितिलाई सक्रिय बनाई सघन अनुगमन तथा निरीक्षण गर्ने व्यवस्था मिलाउन सम्बन्धित जिल्ला प्रशासनलाई अनुरोध गर्ने। कार्यविधिमा तोकिएको समयसीमा मधेस प्रदेशको हकमा है 10 दिन भित्र मल नपठाउने वा वितरणमा ढिला सुस्ती र अनियमितता गर्ने सहकारी फर्म वा विक्रेताको कोटा तत्काल कटौती गरी माग र आवश्यकता भएका अन्य स्थान वा विक्रेतालाई हस्तान्तरण गर्ने र त्यस्ता विक्रेतालाई प्रचलित कानुन बमोजिम कारबाहीको दायरामा ल्याउन भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको छ। त्यसपछि मधेस प्रदेशका उखु किसानले नेपाल सरकारबाट गत विगत वर्षदेखि उखु प्रवर्धन खर्च बापत प्रति क्विन्टल रु 70 प्राप्त गर्दै आएकोमा आर्थिक वर्ष 2081-82 देखि उक्त प्रवर्धन खर्च प्राप्त नभई किसान तथा उद्योग समेत समस्यामा रहेको हुँदा उक्त बक्यौता रकम अविलम्ब निकासा गरी भुक्तानीको व्यवस्था मिलाउन र आगामी वर्षमा समेत उक्त अनुदान रकमलाई निरन्तरता दिन नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई अनुरोध तथा पत्राचार गर्ने यो मन्त्री परिषदको निर्णय हो है। यो दुईटा निर्णय हामीले गरेका छौँ र भोलि करिबन 2 बजे सङ्घीय मन्त्री परिषदका तपाईँको ऊर्जा सिँचाइ त्यसपछि भौतिक के भन्छन् मन्त्रालयका मन्त्री माननीय कुलमान घिसिङसँग मैले हिजो साँझ उहाँको स्वकीय सचिवसँग टेलिफोन संवाद गरेर यी विषयहरूको बारेमा तपाईँको चाहिँ सङ्घीय सरकारलाई अनुरोध गर्न परिपत्र सहितको मन्त्री परिषदको लेटर प्याडमा हामी त्यहाँ दिँदैछु भन्ने चिज तपाईँलाई जानकारी गराउँदैछु। भोलि बिहान के अरे भोलि अपराह्न 2 बजे तपाईँको चाहिँ सिंहदरबारमा मेरो समय मिलाएको बेहोरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसपछि एजेन्डामा हामी ल्याएका थियौँ, मन्त्री परिषदको प्रस्तावमा हामी ल्यायौँ, तर सम्मानित सर्वोच्च अदालतको जुन तपाईँको निर्णय छ कि दीर्घकालीन र नीतिगत काम नगर्ने भनेर जुन आदेश छ त्यसलाई तपाईँको चाहिँ त्यहाँका मन्त्री परिषदका प्रमुख सचिव र अन्य ब्युरोक्रेट साथीहरूको सुझाव के आयो भने यसमा अलिकति कानुन विज्ञसँग सल्लाह लिनुहोस्, यो कार्यविधि नियमावली बनाउने भएको कारणले गर्दा हिजोको के भन्छन् 8 गतेको मन्त्री परिषदको बैठकमा प्रस्ताव हामीले राखेका थियौँ, तर यो निर्णयको चरणमा छ, यसको केही प्रक्रियाहरू बाँकी छ, त्यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तो कि अस्तिको निर्णय म कार्यभार सम्हाल्ने दिनै मधेस आन्दोलनमा शहादत प्राप्त गरेका सम्पूर्ण शहीदहरूलाई मधेस रत्न विभूषणबाट सम्मानित गर्ने निर्णय भएको छ। यो तपाईँहरू सबैलाई जानकारी छ। तर अब म निर्णय गरिसकेपछि अदालतको तपाईँको अन्तरिम के अरे के भन्छन् कारण देखाउ होइन, कारण देखाउ आदेश आएको थियो, त्यसपछि मेरो कलम त्यहाँ रोकिया छ। अनि हिजो प्रस्ताव राखेको थिएँ बैठकमा, यसको नियमावलीको लागि कर्मचारीहरूलाई अगाडि बढाइसकेका छ। तर उहाँहरूले के भन्नुभएको थियो भने यो नीतिगत काम भएकोले तपाईँले अदालतको 11 गतेको निर्णय कुर्नुपर्छ भन्ने भइसकेपछि हामी निर्णयको चरणमा छौँ। निर्णय त अस्ति तपाईँको पहिलो बैठकमै गरेका थियौँ, पहिलो उसमै गरेका थियौँ। त्यसपछि नेपाल कृषि प्रधान देश हो र यसको अत्यन्त महत्त्वपूर्ण कृषि आधार क्षेत्र भनेको मधेस प्रदेश नै हो। मधेस प्रदेशका करिब 2/3 भूमि खेतीयोग्य भएकोमा यहाँका अधिकांश परिवारहरूको मुख्य आय र जीविकोपार्जन कृषि पेसा नै हो। राष्ट्रिय स्तरमा हेर्दा मधेस प्रदेशले नेपालको कुल कृषि उत्पादनको सबैभन्दा उच्च योगदान पुर्याउने तथा कुल ग्राह्य उत्पादन जिडिपीमा करिब 13.2% योगदान र कुल कृषि उत्पादनमा 20% मधेस प्रदेशले मुलुकको खाद्य सुरक्षा, कृषि विकास र आर्थिक प्रवर्धनका लागि आधारभूत भूमिका निर्वाह गर्ने प्रदेशको रूपमा रहेको छ। हाल केही वर्षदेखि समयमा पानी नपर्ने, सिँचाइको सहज पहुँच नहुनु, बिउ बिजन तथा मल खादको समयमा असहज आपूर्ति नभएर किसानहरूको अवस्था नाजुक बन्दै गइरहेको अवस्थामा पुनः यस वर्ष पनि पानी नपरी सुखाग्रस्त भएकोले धान रोपाई जेनतेन 86.35% मात्र भएकोमा धान कटाईका बेलामा प्राकृतिक विपत्तिको रूपमा मोन्थाको अविरल वर्षाबाट प्रमुख बालीमा ठुलो क्षति भएको र सो क्षतिको विवरण स्थानीय पालिकामा दर्ता गराएका किसानहरूलाई मधेस प्रदेश सरकारले अन्नदाता किसानहरूलाई राहत स्वरूप प्रति कट्ठा 1500 रुपैयाँ स्वरूप उपलब्ध गराउने प्रक्रियामा रहेको सम्पूर्ण न्यायप्रेमी प्रदेशवासीलाई तपाईँहरू मार्फत जानकारी गराउन चाहन्छु। कानुनी चिजको कारणले गर्दा तपाईँको यो निर्णय प्रक्रियामा रहेको एजेन्डा ल्याएको थिएँ, मैले अघि नै भने एजेन्डा ल्याएको थिएँ, प्रस्ताव ल्याएको थिएँ, तर यो प्रस्तावमा तपाईँको यसको थोरै यसको डिटेल जस्तो अस्ति यसको कति पर्दो रहेछ भन्दाखेरि तपाईँको चाहिँ नि 33 र 4 36 करोड रुपियाँ मात्रै तपाईँको चाहिँ नि प्रदेश सरकारको पैसा यसमा पर्दो रहेछ। हामी टोटल हिसाब गर्दाखेरि त्यति पर्दो रहेछ। तेस्रो, युवा देशको गहना हुन्, देशका गहना हुन्। सक्षम युवा बिना देश विकासको परिकल्पना पनि गर्न सकिँदैन। योग्यता अनुसारको काम नपाउनु हाम्रो देशमा प्रमुख समस्याको रूपमा रहेको छ। सोही अनुरूप प्रदेश सरकारले प्रदेशभित्रका राष्ट्रिय युवा नीतिले परिभाषित गरेका 18 देखि 35 वर्ष उमेर समूहका युवाहरूलाई स्नातक तह पास गरी कुनै रोजगारमा नरहेको युवाहरूलाई प्रति महिना 2000 को दरले जीवन निर्वाह बेरोजगार भत्ताको रूपमा दिने काम अगाडि बढाइरहेको जानकारी प्रदेशवासी आम जनसमुदायलाई तपाईँहरू मार्फत पुगोस् भनेर भन्न चाहन्छु। फेरि तपाईँलाई लाग्न सक्छ यो हचुवाको भरमा ल्याएको हो कि के हो। हामी 1.5 लाख 1 लाख तपाईँको चाहिने 48,000 जति युवाहरू तपाईँको चाहिने ब्याचलर पास गरेर अहिले बेरोजगार अवस्थामा रहेको छ भन्ने हामीसँग डाटा प्राप्त भएको छ। यसको टोटल हिसाब गर्दाखेरि हामीसँग त्यही 34-35 करोड रुपियाँ बराबरको प्रति महिना हामी तपाईँको चाहिने उहाँहरूलाई व्यवस्थापन गर्ने गरी हामी अहिले निर्णय प्रक्रियामा राखेका छौँ। र फेरि पनि भन्न चाहेँ हजुरहरूलाई, यो यसको अध्ययन सहितको प्रतिवेदन मन्त्री परिषदको कार्यालयमा आएको थियो र यसमा प्रमुख सचिवजीबाट हजुरलाई दिएको अदालतको तपाईँको चाहिने निर्देशन र चिजमा अलिकति कानुन विज्ञहरूसँग परामर्श गरेर यो निर्णयमा पुग्नको निम्ति मलाई भनेको कारणले गर्दा मैले यी चिजहरूमा कानुनी सरकारको महान्यायाधिवक्तासँग पनि यो प्रस्ताव मैले राखेँ, के अरे न्यायाधिवक्तासँग पनि प्रस्ताव राखेँ र केन्द्रीय महान्यायाधिवक्तासँग पनि यो परामर्शमा छु। यो निर्णय गर्नको निम्ति जस्तो कि अब 1500 रुपियाँ तपाईँको प्रति कट्ठा तपाईँको जुन दिने निर्णयको चरणमा छौँ हामी, त्यो भनेको के हो भन्दाखेरि अहिले आएको त आपद विपद होइन नि त, विगतमै गर्नुपर्ने कामहरू छ, स्थानीय तहमा अलरेडी दर्ता भएको छ, दर्ता गराउने तर सरकारले राहत व्यवस्था नगर्न भइसकेपछि जनतामा र आम प्रदेशवासीमा तपाईँको निरुत्साहनको बाहेक केही आउनु पाएको छैन। किसानै खेती तपाईँको चाहिने गर्न तपाईँको चाहिने इच्छुक भइरहनु भएको छैन।